नेपालको पहाडी भूभागमा एउटा सानो गाउँ थियो। नाम थियो सुन्तौला। त्यही गाउँमा बस्ने एक साधारण तर मेहनती किसान थिए। उनको नाम थियो दिलबहादुर। उनीसँग धेरै जग्गा जमिन थिएन। एउटा सानो पाखुबारी र केही रोपनी खेत मात्र थियो। त्यही थोरै जमिनबाट उनले आफ्नो परिवारको पेट पाल्थे।
दिलबहादुरको जीवन सधैँ सङ्घर्षले भरिएको थियो। हरेक बिहान सबेरै उठेर उनी खेततिर जान्थे। कहिले धान रोप्थे, कहिले मकै छर्ने काम गर्थे। वर्षा राम्रो भयो भने अलिकति अन्न फल्थ्यो, तर कहिलेकाहीँ खडेरी परेपछि उनको मेहनत पनि खेर जान्थ्यो। तैपनि उनले कहिल्यै हार मानेनन्।
उनकी श्रीमती सीता पनि उत्तिकै मेहनती थिइन्। उनी घरमा खाना पकाउने, गाईबस्तु हेर्ने र छोराछोरीलाई पढाउने काम गर्थिन्। उनीहरूको एक छोरा र एक छोरी थिए। छोरो सानैदेखि पढ्न रुचि राख्थ्यो, तर पैसाको अभावले गर्दा कहिलेकाहीँ किताब किन्न पनि गाह्रो पर्थ्यो।
गाउँका अरू मानिसहरू सहरतिर काम खोज्न गइरहेका थिए। धेरैले आफ्नो खेत बेचेर विदेश जान थालेका थिए। तर दिलबहादुर भने आफ्नो माटो छोड्न चाहँदैनथे। उनी भन्थे, "यो माटोले नै मलाई हुर्काएको हो, यसलाई म कसरी छोड्न सक्छु?"
एक वर्ष ठूलो खडेरी पर्यो। खेतमा अन्न राम्रोसँग उब्जिएन। घरमा खानाको अभाव हुन थाल्यो। दिलबहादुर केही समयका लागि सहरमा मजदुरी गर्न जान बाध्य भए।